आज हामी ऐतिहासिक सुन्दर ठाउँको यात्रा गर्दैछौँ, डोल्पा। डोल्पा एउटा यस्तो यात्रा हो जहाँ हरेक घुम्तीहरूले मुटुको धड्कन बढाउने गर्छ र हरेक दृश्यले समयलाई नै रोकिदिने गर्छ। एकातिर आकाश छुन खोज्ने भिड, अर्कोतिर सयौँ मिटर गहिरा नदीका खोज, बीचमा धुलो उडाउँदै दौडिने कच्ची बाटो, पुराना इतिहास झल्किने संरचना, संसारकै मिठो स्याउ फल्ने स्थान डोल्पा, यही हो यहाँको परिचय। ठुलीभेरी नदीको गर्जन, पहाडका काख चिरेर बनेका साँघुरा बाटा, कुहिरोभित्र हराउने हिमशृङ्खला र प्रकृतिले कोरेको अद्भुत दृश्यले यहाँ हरेक क्षणलाई अविस्मरणीय बनाइदिने गर्छ। यहाँ पुग्ने प्रत्येक एउटा सङ्घर्ष बन्छ, तर प्रत्येक दृश्य त्यस सङ्घर्षको सबैभन्दा ठुलो उपहार बन्छ। डोल्पा केवल जिल्ला मात्र होइन, यो त साहस, गन्तव्य र प्रकृतिको चमत्कारिक यात्राको अन्तिम रोमाञ्चक हो। आज हामी त्यही डोल्पा जिल्लाको यात्रा गर्दैछौँ। पुग्नलाई कठिन तर पुगेपछि स्वर्गीय आनन्द हुने ठाउँ रहेछ डोल्पा। आउनुहोस् सुरु गरौँ डोल्पाको यात्राको बारेमा, कसरी कुन बाटो पुग्न सकिन्छ र कति खर्चमा डोल्पा पुग्न सकिन्छ। दर्शकबिन, भिडियो मन परे भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, हामी यति बेला पश्चिम नेपालको सुन्दर सहर बुटोल बजारमा छौँ। बुटोलबाट आज हामी डोल्पाको यात्रा सुरु गर्दैछौँ। डोल्पा जानको लागि पाल्पा हुँदै विभिन्न ठाउँबाट पार गरेर हामी डोल्पा पुग्नेछौँ। डोल्पा पुग्नु एकदमै कठिन यात्राको रूपमा लिने गरिन्छ, तर आज हामी त्यो यात्रालाई सहज होस् भन्ने कल्पनासहित डोल्पा यात्रा गर्दैछौँ। गुल्मीको रुरु क्षेत्रमा अवस्थित तिनमुखे पुल र ऋषिकेश मन्दिर प्रकृति, इतिहास र आस्थाको अनुपम सङ्गम हुन्। कालीगण्डकी नदीको किनारमा बनेको तिनमुखे पुलले गुल्मी, पाल्पा र स्याङ्जा तीन जिल्लालाई जोड्ने गर्छ। पुलको बीचमा उभिँदा एकै नजरमा तीन जिल्लाको सुन्दर दृश्य, बगिरहेको कालीगण्डकी र हरियाली पहाडले मन लोभ्याउने गर्छ। केही कदमको दूरीमै रहेको प्राचीन ऋषिकेश मन्दिर भगवान विष्णुको पवित्र धामका रूपमा परिचित छ। शताब्दीौँदेखि श्रद्धालुहरूको आस्था बोकेको यस मन्दिरमा विशेष गरी माघे सङ्क्रान्तिको अवसरमा देशभरबाट भक्तजनहरूको भिड लाग्ने गर्छ। कालीगण्डकीमा पवित्र स्नान गरी मन्दिरमा पूजा गर्ने परम्पराले यस स्थानको धार्मिक महत्त्व अझ बढाएको मानिन्छ। हामी केही समय रेडीमा आराम गऱ्यौँ र त्यसपछि कालीगण्डकी कोरिडोरलाई नै पछ्याउँदै हामी नयाँ गन्तव्यतर्फ यात्रा सुरु गरिसकेका छौँ। हामी केही समयमा रुद्रवेणी पुग्नेछौँ र रुद्रवेणीबाट हामी कालीगण्डकी कोरिडोरलाई यहीँनिर छोडिसकेपछि हामी भित्री बाटो गुल्मी हुँदै बागलुङ लाग्नेछौँ र बागलुङको बुर्तिबाङ पुग्नुभन्दा केही समय अगाडि हामी मध्य पहाडी लोकमार्गलाई भेटाउनेछौँ र मध्य पहाडी लोकमार्गको पनि निरन्तर यात्रा गरेर हामी विभिन्न ठाउँहरू हुँदै डोल्पा पुग्नेछौँ। हामी यात्रा गर्ने क्रममा लुम्बिनी प्रदेशबाट कर्णाली प्रदेशको डोल्पा जिल्ला पुग्नेछौँ। डोल्पा पुग्नु पूर्व हामी विभिन्न राजमार्गहरू यात्रा गर्नेछौँ। अब चाहिँ हामी गुल्मी भ्याइसकेपछि यहाँबाट हामीले मध्य पहाडी लोकमार्गलाई छोपेर हामी निरन्तर यात्रा गर्नेछौँ।
यति बेला चाहिँ हामी बागलुङ जिल्ला प्रवेश गरिसकेका छौँ, जहाँनिर चाहिँ दरम खोला छ। दरम खोलाले पारिपट्टि गुल्मी जिल्लाको मुसिकोट नगरपालिका पर्छ भने वारिपट्टि बागलुङ जिल्लाको बडीघाट नगरपालिका पर्छ। हामी चाहिँ गुल्मी जिल्ला विभिन्न ठाउँहरू घुमिसकेपछि अहिले बागलुङ जिल्ला प्रवेश गरेर मध्य पहाडी लोकमार्गलाई छोपिसकेका छौँ र अब हामी यो मध्य पहाडी लोकमार्गले आजको हाम्रो गन्तव्य स्थानतर्फ हामीलाई पुर्याउनेछ।
मध्य पहाडी लोकमार्गले हामीलाई केही समयपछि बुर्तिबाङ बजार पुर्याउनेछ। आज हामी बुर्तिबाङ बजार नघुमी मध्य पहाडी लोकमार्गलाई पछ्याउँदै यात्रा गर्नेछौँ।
हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 बुर्तिबाङभन्दा थोरै तलपट्टि छौँ। यो बाटो माथिपट्टि गयो भने बुर्तिबाङ हुँदै ढोरपाटन पुग्न सकिन्छ भने यहाँनिरबाट तल गयो भने मध्य पहाडी लोकमार्ग हुँदै पाती हाल्ने हुँदै विभिन्न ठाउँ पुग्न सकिन्छ।
आज हामी निरन्तर मध्य पहाडी लोकमार्गको यात्रा गर्नेछौँ। बुर्तिबाङबाट हामी मध्य पहाडी लोकमार्गलाई नै पछ्याउँदै यात्रा गर्नेछौँ। पूर्वी नेपालको पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि सुदूरपश्चिमको बैतडी जिल्लाको झुलाघाटसम्म फैलिएको मध्य पहाडी लोकमार्ग नेपालको राष्ट्रिय गौरवको ऐतिहासिक सडकको रूपमा मान्ने गरिन्छ।
करिब 1879 किलोमिटर लामो यो राजमार्ग पूर्व र पश्चिमलाई मात्र होइन, पहाडका सयौँ बस्ती र संस्कृति सपनालाई पनि एउटै यात्रामा बाँधेको छ। आज हामी मध्य पहाडी लोकमार्गको रोमाञ्चक यात्रामा निस्किएका छौँ।
यति बेला चाहिँ हामी पाती हाल्ने ठाउँमा आइसकेका छौँ। यो ठाउँ एउटा ऐतिहासिक ठाउँ पनि हो। तीनवटा जिल्ला दुईवटा प्रदेशको सङ्गम स्थल एकै ठाउँ। यहाँनिर चाहिँ यो भाग रोल्पामा पर्छ अनि यो भाग चाहिँ बागलुङ पर्छ भने मभन्दा पछाडिको रुकुम पूर्व पर्छ। यतातिर गण्डकी प्रदेश पर्यो भने यतातिर चाहिँ तपाईँको लुम्बिनी प्रदेश पर्छ। आज हामी यो लुम्बिनी प्रदेशको र गण्डकी प्रदेशको सङ्गम स्थलसँगै तीनवटा जिल्लाको सङ्गम स्थल पाती हाल्नेमा छौँ।
पाती हाल्ने एउटा ऐतिहासिक ठाउँ रहेछ, जुन ठाउँमा दुईवटा प्रदेश लुम्बिनी र गण्डकी प्रदेश गरी तीनवटा जिल्लाको सङ्गम स्थल रहेछ। आज हामी त्यही सङ्गम स्थल पाती हाल्नेबाट रुकुम पूर्व हुँदै रुकुम पश्चिमको यात्रा गर्नेछौँ र त्यहाँबाट हामी डोल्पा पुग्नेछौँ। बाटो मध्य पहाडी लोकमार्गले नै हामीलाई कुन ठाउँसम्म पुर्याउँछ, सम्भवतः हामीलाई लिम्ना भन्ने ठाउँसम्म पुर्याउँछ भन्ने हामी उद्देश्यले निरन्तर यात्रामा छौँ।
के गर्नुभएछ?
हजुर,
के गर्नुभएछ?
ए बिर बनाएर खाउँ भनेर, बिर बनाएर खाउँ भनेर।
हजुर, बिडी बनाएर?
हजुर,
ए, अनि के ओढ्नु भएको छ त्यो?
ए बाख्रा चराउँदैछु।
ए, बाख्रा चढाउन आउनुभएको?
हजुर, ऊ उहाँ एउटा मात्रै।
कति छन् नि बाख्रा जम्मा? अनि यो भेडाको रौँबाट बनाएको यो कपडा?
यो बाख्राको हो।
बाख्राको। घर चाहिँ कहाँनिर हजुरको?
हजुर, यहीँ परको
हजुर घर लुकुम अझै कति टाढा हो यहाँबाट?
लुकुम 5 किलोमिटर छ कि,
यहाँबाट?
5 किलोमिटर छ कि 6 किलोमिटर छ है, 5 त्यस्तै 5।
ए,
मध्य पहाडी लोकमार्ग यात्रा निकै नै रमाइलो रहेछ। बाटो पनि फराकिलो बनाइएको, समथर भूभागसँगै खोली किनारबाट निरन्तर यात्रा गर्न सकिने र रुकुम पूर्व र पश्चिमका विभिन्न ठाउँहरू घुम्न सकिने। त्यतिकैमा हामी रुकुम पूर्वको एउटा लुगुम भन्ने गाउँमा आइसक्यौँ, जुन ठाउँ झाँक्री नाचको लागि प्रसिद्ध छ। साउन महिनामा विशेष गरी यहाँ झाँक्री नचाउने गरिन्छ। रुकुम पूर्वमा रहेको लुगुम गाउँ पनि हामी यात्रा गर्नेछौँ र लुगुम गाउँ कस्तो छ, के छ, त्यहाँको रहनसहन पनि बुझ्ने कोसिस गर्दै हामी निरन्तर डोल्पाको यात्रामा अगाडि बढ्नेछौँ। मगर संस्कृति, पुराना परम्परा र झाँक्री संस्कृतिले यस ठाउँलाई अझ विशेष बनाएको छ। गाउँका झाँक्रीहरूमा रहेको परम्परागत ज्ञान, विश्वास र प्रकृतिसँग जोडिएको जीवनशैलीले लुगुमको पहिचानलाई जीवन्त राखेको छ। गोठालो जीवन, शान्त वातावरण, स्थानीय संस्कृतिको वास्तविक अनुभूति लिन चाहनेहरूको लागि लुगुम एउटा अनुपम गन्तव्य बन्न सक्छ। यहाँ पुग्दा लाग्छ प्रकृतिले आफ्नै कथा सुनाइरहेको छ र हरेक हावाको झोक्लाले पुरानो संस्कृति र सभ्यतालाई सम्झना गराइरहेको छ। यतिकैमा हामी लुगुम गाउँ घुमिसकेपछि निरन्तर मध्य पहाडी लोकमार्गकै यात्रा गर्ने क्रममा अर्को काँक्री गाउँ पुग्नेछौँ।
हामी चाहिँ यति बेला रुकुम पूर्वको काँक्री भन्ने ठाउँमा आइसकेका छौँ। हिजो बुर्तिबाङबाट हामीले यात्रा सुरु गरेका थियौँ भने यति बेला चाहिँ हामी काँक्रीसम्म आइसकेका छौँ।
हामी काँक्रीबाट केही समय अगाडि लागिसकेका छौँ। आज हामी मध्य पहाडी लोकमार्गको रोमाञ्चक यात्रामै गर्दैछौँ। हरिया पहाड, गहिरा खोँच, कलकल बग्ने नदी, रमाइला गाउँ बस्ती र मनमोहक हिमशृङ्खलाहरूले भरिएको यो यात्रा हरेक मोडमा नयाँ अनुभव लिएर आउने गर्छ। यो केवल एउटा सडक होइन, विकास, पर्यटन र पहाडी जीवनलाई जोड्ने एउटा जीवनरेखा जस्तो रहेछ। हामी यतिकैमा रुकुम पूर्वकै अर्को बजार खबाङ भन्नेमा आइसकेका छौँ र खबाङबाट पनि हामी निरन्तर मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्नेछौँ। सम्भवतः आज हामीलाई मध्य पहाडी लोकमार्गले लिम्ना भन्ने ठाउँसम्म पुर्याउनेछ र लिम्नाबाट हामी अर्को बाटो प्रयोग गरेर चाहिँ हामी डोल्पा यात्रा गर्नेछौँ।
अब चाहिँ हामी यो पुल तरेर पारिपट्टि लाग्छौँ है त।
ठुला पहाड, विशाल चट्टानहरूलाई फुटालिएर बनाइएको मध्य पहाडी लोकमार्ग निकै नै रमाइलो छ, जुन यात्रा गर्दा विशाल पहाडहरू र हरियाली जङ्गलहरूसँग रमाउँदै यात्रा गर्न सकिन्छ।
हामी चाहिँ अहिलेसम्म मध्य पहाडी लोकमार्ग यात्रा गर्दैछौँ।
मध्य पहाडी लोकमार्गले हामीलाई गण्डकी प्रदेश पनि घुमाएर लुम्बिनी प्रदेश पनि घुमाएर अब चाहिँ हामीलाई कर्णाली प्रदेशको कुन ठाउँसम्म पुर्याउनेछ, फेरि हामी कर्णाली प्रदेश यात्रा गर्नेछौँ र अझै पनि कुन ठाउँसम्म हामीलाई लान्छ निश्चित छैन। निरन्तर हामी मध्य पहाडी लोकमार्गको यात्रा गर्दैछौँ र विभिन्न दृश्यसँगै विभिन्न बाटोको जानकारी पनि तपाईँहरूमाझ लिएर आउनेछौँ। हामीलाई चाहिँ कर्णाली प्रदेशले पानीले स्वागत गर्दैछ होइन सर? त के भन्नुहुन्छ सर यसमा? हामी अहिले कर्णाली प्रदेशमा छौँ।
कर्णालीमा छिर्ने बित्तिकै हामीलाई यसरी पानीले स्वागत गरौँ, एकदम राम्रो। अरू दूषित चिजले स्वागत नगरेर शुद्ध जलले आकाशबाट बर्सेको पानीले स्वागत गरौँ। एकछिन चाहिँ यसले रोको, यही पानीले गर्दा यहाँ हामीलाई खाजा खुवाउँदैछ है। अब
मध्य पहाडी लोकमार्ग,
नेपालको मध्य पहाडी लोकमार्ग केवल एउटा सडक मात्र होइन, यो पहाडका गाउँ बस्ती, संस्कृति र सम्भावनालाई जोड्ने जीवनरेखा हो। कर्णाली खण्डमा प्रवेश गरेपछि यो यात्रा झन रोमाञ्चक बन्ने गर्छ, जहाँ प्रकृतिको अनुपम सौन्दर्य, कर्णालीका खोला नाला, हरिया र हिमालका छायाले यात्रालाई अविस्मरणीय बनाउनेछ। हामी कर्णाली प्रवेश गरिसकेपछि मध्य पहाडी लोकमार्गकै यात्रा गर्दा हामी रुकुम पश्चिममा रहेको खलङ्गा सदरमुकाममा पुगिसकेका छौँ। सम्भवतः आज हामी यहीँ बास बस्नेछौँ र भोलि मात्रै हामी डोल्पाको यात्रा गर्नेछौँ।
मध्य पहाडी लोकमार्गको कर्णाली प्रदेशको रुकुम पश्चिम खलङ्गामा छौँ। यहाँबाट आज हामी डोल्पाको यात्रा गर्नेछौँ र खलङ्गाबाट डोल्पासम्म कति समयमा कहाँ कसरी पुग्न सकिन्छ, ती बाटोको दृश्यहरू, त्यो बाटो कस्तो अवस्थामा छ, सम्पूर्ण जानकारीहरू तपाईँलाई साझा भोइस मार्फत दिने कोसिस गर्नेछौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला।
कर्णाली भन्ने बित्तिकै धेरैको मनमा दुर्गम ठाउँको चित्र आउँछ, तर मध्य पहाडी लोकमार्गले यही कर्णालीलाई नयाँ सम्भावनाको ढोका खोल्दैछ। सुर्खेतदेखि दैलेख, कालीकोट हुँदै अगाडि बढ्ने यो मार्गले पुराना बस्ती, ऐतिहासिक ठाउँ र स्थानीय जीवनशैलीलाई नजिकबाट निहाल्ने अवसर दिन्छ। बाटोमा भेटिने कर्णालीका सरल मेहनती मानिसहरू, पहाडका सुन्दर गाउँ, परम्परागत संस्कृति र मनसुनी आतिथ्यताले यात्रालाई अझ विशेष बनाउने गर्छ। निरन्तर मध्य पहाडी लोकमार्गकै यात्रा गर्नेछौँ र यात्रा गर्ने क्रममा हामी यतिन्जेलसम्म ठुली भेरी नदीको किनारे किनारे यात्रा गरेका थियौँ भने अब हामी केही समयमा चाइना बगर अथवा जुन ठाउँलाई लिम्ना भन्ने गर्छ त्यहाँबाट हामी मध्य पहाडी लोकमार्गलाई छोडेर लिम्नाबाट अर्को बाटो लाग्नेछौँ।
यति बेला म रुकुम पश्चिमको एउटा चर्चित बजार हो चाइना बगर, जुन ठाउँमा दुईवटा भेरी, ठुली भेरी र सानी भेरी आएर मिसिएका छन् र अहिलेसम्म हामी मध्य पहाडी हुँदै सानी भेरीको कोखबाट यात्रा गरेका थियौँ भने अब हामीले यो खोलो चाहिँ झोलुङ्गे पुलबाट तरिसकेपछि ठुली भेरीको कोखै कोख हामी चाहिँ अब डोल्पातिर लाग्नेछौँ। अब चाहिँ यहाँबाट हामी डोल्पा। हजुर लाग्छ म लागौँ।
हामी यतिन्जेलसम्म मध्य पहाडी लोकमार्गको यात्रा गरेका थियौँ भने अब रिम्ना, जुन ठाउँलाई चाइना बजार पनि भन्ने गर्छ, यहाँबाट हामी मध्य पहाडी लोकमार्गलाई बिट मारेर भित्री बाटो डोल्पातिर लाग्नेछौँ।
जाम होला, पर्छ त पर्दैन होला सर।
रुकुम पश्चिमको रिम्ना एउटा यस्तो ठाउँ हो जहाँ प्रकृति र नदीको सुन्दर मिलन देख्न सकिन्छ। यहाँको ठुली भेरी र सानी भेरीको नदीको सङ्गमले यस क्षेत्रलाई अझ विशेष बनाएको छ। भेरी नदीको भेट हुने यो स्थान पानीको कलकल आवाज र वरिपरिका पहाड र शान्त वातावरणले यात्रुको मन लोभ्याउने गर्छ। आज हामी रिम्नाबाट अब डोल्पातिर लाग्नेछौँ। यहाँका स्थानीयले भनेअनुसार पानी आयो भने तपाईँहरू यात्रा गर्न सक्नुहुन्न। निकै कठिन ठुला पहाड र विशाल खोँचहरूलाई पार गरेर तपाईँ डोल्पा पुग्नुपर्नेछ। करिब 6 देखि 7 घन्टाको निरन्तर यात्रापछि हामी डोल्पा पुगिनेछ।
छेत्मा खोला, हामी चाहिँ अहिले छेत्मा खोला आइयो। यहाँ उहाँले चाहिँ घाँसको भारी ल्याउनु भएको छ। यसरी चाहिँ पानी ल्याएको छ, यसरी पहरामा यसरी चाहिँ बाँध बनाएर पानीहरू चाहिँ ठुलो सिँचाइको लागि अगाडि लगिएको छ। डेन्जर छ त हो।
रुकुम पश्चिमको रिम्नाबाट सुरु हुने डोल्पाको यात्रा कर्णालीको वास्तविक सुन्दरता अनुभव गर्ने एउटा अद्भुत बाटो हो। ठुलीभेरी र सानीभेरीको सङ्गममा रहेको रिम्नाबाट अगाडि बढ्दै जाँदा यात्राले बिस्तारै कर्णालीका दुर्गम पहाड, खोँच र मनमोहक दृश्यहरूको अवलोकन गर्न थाल्छ। रिम्नाबाट डोल्पातर्फ जाने बाटो कच्ची सडक, उकालो ओह्रालो र भेरी नदीको किनारे किनारको यात्रा आफैमा रोमाञ्चक हुने गर्छ। बाटोमा भेटिने साना गाउँहरू, स्थानीय बस्ती, पहाडी जीवनशैली र प्रकृतिको दृश्यहरूले यात्रालाई अझ विशेष बनाउने गर्छ। रिम्नाबाट जाजरकोटतर्फको क्षेत्र हुँदै डोल्पा प्रवेश गर्दा कर्णालीको फरक संसार देख्न पाइन्छ। अग्ला पहाड, चिसो हावा, खोला नाला र हिमाली वातावरणले यात्रुलाई प्रकृतिको नजिक पुर्याउने गर्छ। डोल्पा जाने यो बाटो केवल गन्तव्यसम्म पुग्ने माध्यम होइन, बाटोमा भेटिने दृश्य, सङ्घर्ष र अनुभवहरूले भरिएको एउटा साहसिक यात्रा हो। रिम्नाबाट सुरु भएको यात्रा डोल्पाको रहस्यमय सुन्दरतासम्म नपुग्दा हरेक मोडमा नयाँ कथाहरू बोकेर अघि बढ्ने गर्छ।
औ सर, हजुर नमस्कार। हामीलाई डोल्पा पुग्न कति लाग्छ अझै?
है बाटो कस्तो छ? ल 3-4 घन्टा।
दुनै पुगिन्छ सदरमुकाम। डोल्पा जाने क्रममा यति बेला चाहिँ हामी जाजरकोटको नलगाड नगरपालिका वार्ड नम्बर 5 रग्दा भन्ने ठाउँमा आइसकेका छौँ। करिब करिब यहाँबाट चाहिँ हामी आधी घन्टा अगाडि बढ्यो भने चाहिँ हामीले डोल्पाको सिमाना पुग्नेछौँ र जाजरकोटलाई त्यहीँनिरबाट छोडिसकेपछि हामी डोल्पा प्रवेश गर्नेछौँ। यहाँ चाहिँ केरा यसरी बेच्न राख्नु भएको रहेछ, 10 रुपियाँ गोटा पर्दो रहेछ केरा चाहिँ मालभोग है।
हामी यति बेला जाजरकोटको तल्लो बजार भन्ने ठाउँमा आइपुगेका छौँ। यो बजारको नामै तल्लो बजार हो। तल्लो बजारबाट अझ रोमाञ्चक हुँदै जान्छ।
यहाँबाट भेरी कोरिडोरको वास्तविक साहसिक यात्रा सुरु हुन्छ। जाजरकोटको तल्लो बजार भेरी कोरिडोरको प्रवेशद्वारको रूपमा लिने गरिन्छ, जहाँबाट डोल्पातर्फ साहसिक यात्रा सुरु हुने गर्छ। भेरी नदीको किनारमा अवस्थित भएकाले यहाँबाट देखिने नदी, पहाड, प्राकृतिक दृश्यले यात्रालाई मनमोहक बनाउने गर्छ। डोल्पा जाने यात्रुहरूको लागि होटल, इन्धन, रेस्टुरेन्ट र आवश्यक सामग्री पाइने महत्त्वपूर्ण व्यापारिक केन्द्र पनि यही हो र विश्राम स्थलको केन्द्रको रूपमा पनि तल्लो बजारको छुट्टै पहिचान रहेको छ। डोल्पा जाने यात्रुहरूले यहाँ विश्राम गरेर मात्रै यात्रा अगाडि बढाउनेछ। डोल्पा जाने क्रममा अहिलेसम्म जाजरकोटकै यात्रा गर्दैछौँ। जाजरकोटका गाउँहरूमा मेलापात र काम गर्ने बेलामा आफ्नै किसिमको रमाइलो संस्कृति देख्न पाइन्छ। खेतबारीमा काम गर्दा विशेष गरी रोपाइँको समयमा यहाँका दिदीबहिनी तथा दाजुभाइहरू मिलेर लोकभाका, असारे गीत र रमाइला दोहोरी गाएको परम्परा अझै जीवित देख्न सकिन्छ। हिलोमा टेकिएका पाइला, हातमा धानका बेर्ना र ओठमा गुन्जिएका असारे भाकाले रोपाइँलाई केवल काम होइन, उत्सव जस्तै बनाइदिन्छ।
अहिले चाहिँ हामी जाजरकोटमा छौँ। यो चाहिँ ठुला गाडी जाने बाटोहरू चाहिँ यो अहिले बाढी आएर सबै भत्काइदिएको छ। कब्जीको चाहिँ नमुना छ, उताबाट पनि भत्काएको छ भने यताबाट पनि भत्काएको छ। त्यसैले गर्दा अहिले चाहिँ डोल्पातिर जान ठुला गाडीलाई चाहिँ समस्या चाहिँ यहाँबाट उता गाडी उतै चल्ने र यताको गाडी चाहिँ यतै चल्ने सम्म, अनि यहाँबाट पुलबाट चाहिँ क्रस गरेर जान सकिँदो रहेछ। हजुर, यही बोक्ने काम गर्नुहुन्छ अहिले?
हजुर।
ए, कति वर्ष भयो गर्न लाउनु भएको?
के वर्ष भयो असल बलाई दुःख सुधमा कहीँ सुरुट बिरी भइन्छ नि।
त्यो डोल्पाबाटै आउनुभएको?
नै हिउँतीबाट पाल्लापट्टि लिने तल हुनु नि बारी छन्।
कहाँ? ए ए अँ, अलिअलि छन् बाटोमा।
हजुर, ल्याउने।
अँ,
हामी जाजरकोटको तल्लो बजार पार गरिसकेपछि गोतामकोट, तडथला, त्रिवेणी हुँदै बिस्तारै सडक डोल्पातर्फ उक्लिन थाल्छ। यही मार्गले अन्ततः त्रिपुराकोट हुँदै दुनैसम्म हामीलाई पुर्याउनेछ। यो सडक डोल्पालाई राष्ट्रिय सडक सञ्जालसँग जोडिएको ऐतिहासिक भूमिका खेलेको छ। यद्यपि केही स्थानमा पुल तथा सडक स्तरोन्नतिको काम अझै पनि बाँकी रहेको हुँदा यात्रा केही ठाउँमा कठिनाइ पनि छ। केवल यो बाटो यात्रा होइन, प्रकृति र साहसको सङ्गम पनि हो। प्रत्येक मोडमा बदलिने दृश्य, भेरी नदीको गर्जन र हरियाली, पहाड र हिमालको वातावरणले यात्रालाई नयाँ अनुभूति दिलाउने गर्छ। डोल्पाको सुन्दर यात्रामा जाजरकोटको तल्लो बजार अविस्मरणीय प्रवेशद्वारको रूपमा पनि लिने गरिन्छ। जाजरकोटको तल्लो बजार पार गरेपछि सुरु हुन्छ डोल्पातर्फको अविस्मरणीय र साहसिक यात्रा। भेरी कोरिडोरको यही बाटो हुँदै अगाडि बढ्दा कर्णालीको वास्तविक सौन्दर्यलाई नजिकबाट महसुस गर्न पाइन्छ। तल्लो बजारबाट अघि बढ्दै जाँदा भेरी नदीको किनार, अग्ला पहाडका चट्टानी भिर, गहिरा खोँच र घुमरा सडकहरूले यात्रालाई अझ रोमाञ्चक बनाउने गर्छन्।
के लिएर हिँड्नुभयो? कुखुराका चल्ला? ए, कुखुरा हो नि, डोल्पा पुऱ्याउने हो। यसरी लगेर बेच्नुहुन्छ जहिले पनि डोल्पा कुखुरा त कुखुराहरू। ए,
जाजरकोटको तल्लो बजारबाट रुकुम पश्चिम हुँदै डोल्पाको सिमाना प्रवेश गरेपछि कर्णालीको हिमाली भूभाग सुरु भएको अनुभूति हुन्छ। विशेष गरी डोल्पा प्रवेश गर्ने क्षेत्रबाट यहाँको फरक भूगोल, चिसो हावापानी, पहाडी बस्ती र हिमाली जीवनशैली देख्न थालिन्छ। बाटोमा भेटिने स्थानीय गाउँ, परम्परा र सरल जीवनले यात्रालाई अझ विशेष बनाउने गर्छ। भेरी नदीको आवाज सुन्दै पहाडका कठिन घुम्तीहरू पार गर्दै अघि बढ्ने यो यात्रा केवल एउटा गन्तव्यसम्म पुग्ने बाटो मात्र होइन, प्रकृति र संस्कृतिसँग साक्षात्कार हुने अवसर पनि मिल्ने गर्छ। यही बाटो हुँदै त्रिपुरा कोट र जुफाल डोल्पाको सदरमुकाम दुनै पुग्न सकिन्छ, जहाँ हिमाली डोल्पाको सुन्दर संसारले स्वागतको लागि तयारी अवस्थामा बसेको देख्न सकिन्छ।
खोली बजारमा खाना खाइवरी अब फेरि निरन्तर चाहिँ हामी यात्रा गर्नेछौँ है त। यति बेला खोली बगर भन्ने ठाउँमा आइसकेका छौँ। अब यहाँबाट फेरि डोल्पातिर अगाडि बढ्नेछौँ, तर यहाँभन्दा थोरै अगाडि चाहिँ बाटो अलिक डेन्जर छ भन्नुभएको छ। आउँछौँ, फर्केर आउँछौँ। ल ल, त्यो चाहिँ डेन्जर खोला रहेछ। अनि यहाँ चाहिँ हामीले आफै सिङ्गल चाहिँ बाइक लान नसक्ने भएर परिक्रमा सरले जुत्ता खोल्दै हुनुहुन्छ, मलाई ढकल्नुहुन्छ, अनि फेरि त्यसपछि फर्केर आएर फेरि मैले उहाँलाई ढकल्छु होइन। ओहो ओहो, फालो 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 फालो। दुनै पुग्नुभन्दा अलि पहिला चाहिँ यहाँनिर एउटा यस्तो राम्रो गाउँ रहेछ, जुन सानीभेरी नदीको ठ्याक्कै राइट साइडमा बसेको मिठो छ गाउँ चाहिँ। अब चाहिँ बाटो त डेन्जर छ है साथीहरू, झर्दाखेरि चाहिँ यस्तो छ, उकालो तान्छ कि नै आउँदाखेरि चाहिँ।
डोल्पाको यात्रा गर्ने क्रममा त्रिवेणी प्राकृतिक र धार्मिक भौगोलिक रूपमा अत्यन्त महत्त्वपूर्ण स्थान मानिन्छ। यहाँ ठुलीभेरी नदी, जगदुल्ला नदी र पातिहाल्ने खोला एकै ठाउँमा मिसिएर पवित्र त्रिवेणी सङ्गम बनेको छ। यही सङ्गमले यस क्षेत्रलाई विशेष धार्मिक महत्त्व दिएको मानिन्छ। साथै जाजरकोट, रुकुम र डोल्पा तीन जिल्लाको सिमाना जोडिने भएकाले यसको भौगोलिक महत्त्व पनि उत्तिकै ठुलो छ।
घाउ बिनाको दुखाइ र आवाज बिनाको रुवाईले सबैभन्दा पीडा दिँदो रहेछ। साइडबाट चाहिँ हामी अगाडि लाग्यो है दाइ।
छेत्री बाहुन हो कि तपाईँहरू के छ? यता धेरै जसो छेत्रीहरू छ है। ए रमाइलो छ नि होइन? ल यहाँ शीतल तातेर बस्नु भएको छ।
त्रिवेणी पार गरेपछि डोल्पाको यात्रा औपचारिक रूपमा सुरु हुन्छ। बिस्तारै सडकले कर्णालीको उकालो ओह्रालो चिर्दै यात्रुलाई खदाङ, त्रिपुराकोट हुँदै तल्लो बजारतर्फ डोर्याउनेछ। बाटोभरि ठुला चट्टान, गहिरो भेरी नदीको गर्जन, अग्ला पहाड र मनमोहक दृश्यले यात्रालाई झन रोमाञ्चक बनाइदिन्छ। यस क्षेत्रका स्थानीय बासिन्दा सरल, मेहनती र आतिथ्य सत्कारमा विश्वास गर्ने गर्छन्। कठोर हिमाली भूभागमा पनि उनीहरू खेतीपाती, पशुपालन र स्थानीय व्यापारमा निर्भर जीवन बिताउँछन्। यात्रु भेट्दा मुस्कानसहित स्वागत गर्ने उनीहरूको आत्मीय व्यवहारले डोल्पाको यात्रालाई अझ विशेष बनाइदिन्छ। प्रत्येक घुम्तीले नयाँ दृश्य र प्रत्येक गाउँले नयाँ कथा सुनाउँदै डोल्पाको सुन्दर संसारतर्फ यात्रुलाई स्वागत गरिरहेको अनुभूति हुने गर्छ। हामी निरन्तर डोल्पाको यात्रा गरिरहेका छौँ।
आज हामी सम्भवतः डोल्पाको सदरमुकाम दुनाई पुग्नेछौँ। यति बेला हामी खदाङ भन्ने गाउँ पार गर्दैछौँ। खदाङ पनि आफैमा विशेषता लुकेको ठाउँ रहेछ। प्रकृतिसँग रमाउने खोली किनारमा बसेको खदाङ गाउँ निकै सुन्दर रहेछ।
डेन्जर बाटो छ ल है साथीहरू, पुरै चाहिँ ढुङ्गा एक एक कोरेर यसरी बनाएर चाहिँ डोल्पा गाडी लगेको छ। त्यो त होइन, राजाहरूले चाहिँ हाम्रो देशबाट गाडी बोकेर लाने होइन। अब बाटो अप्ठ्यारो भएपछि के गर्ने त, मान्छे लगाउने गाडी बोक्ने। यहाँ पनि त्यस्तै छ, कुनै कुनै ठाउँमा त च्याप्प मान्छे खन्ने खोलो तर्ने हो। यति बेला चाहिँ हामी डोल्पा जाने क्रममा त्रिपुरा सुन्दर नगरपालिका चुगाड भन्ने ठाउँमा आइसकेका छौँ। माथिपट्टि चुगाउँ हो, यहाँ चाहिँ चुगाड हो। अब हामी यहाँबाट करिब आधी घन्टा जसो यात्रा गरेर हामी चाहिँ दुनै पुग्नेछौँ है त।
अब यहाँ चाहिँ म चुगाडबाट अब दुनैतिर लाग्दैछु टक्कसँग। बाटो चाहिँ अप्ठ्यारै छ, रमाइलो छ यात्रा है।
होइन, हामीलाई चाहिँ बिहानदेखिको यात्रामै ठुलीभेरीले चाहिँ मिठो पलसँग साथ दिएर चाहिँ यहाँसम्म दुनैसम्म सायद बजारमै पुऱ्याएर छोड्छिन् जस्तो लागिराखेको छ। अब हामी यहाँबाट ठुलीभेरीलाई चाहिँ दाहिने पारेर हामी चाहिँ बायाँ परेर चाहिँ अब हामी फेरि निरन्तर दुनैतर्फ जाँदैछौँ है त।
त्रिपुरा कोटबाट दुनैतर्फ जाने बाटो ठुलीभेरी नदीको किनारलाई पछ्याउँदै अगाडि बढ्छ। यो यात्रामा मुख्य रूपमा त्रिपुरा कोट, खेदाङ, केरली डाँडा हुँदै आसपासका बस्तीहरूतर्फबाट दुनै पुगिन्छ। जुफाल भने डोल्पाको विमानस्थल रहेको यो छुट्टै क्षेत्र हो। यहाँबाट माथि गयो भने विमानस्थल जुफाल गाउँ जान सकिन्छ। त्रिपुरा कोटबाट अगाडि बढेपछि ठुलीभेरी नदीलाई साथी बनाउँदै यात्रा सुरु गरिन्छ। नदीको वारिपारी रहेका पहाडी बस्ती, चट्टानी भिर र डोल्पाको जनजीवन हेर्दै खेदाङ आसपासका गाउँहरू पार गर्दै अन्ततः ठुलीभेरीको किनारे किनारमा डोल्पाको सदरमुकाम दुनै पुग्न सकिन्छ।
सबैमा नमस्कार। म दीर्घराज आरसी करिब 6-7 वर्षदेखि दुनैमा हामी बस्छौँ र यहाँ हाम्रो सदिच्छा होटल दुनैको माथि अलिकति माथिल्लो पुल नजिक राष्ट्रिय वाणिज्य ब्याङ्क नजिक होटल व्यवसाय गरेको बसेका छौँ र यहाँ राम्रो जे होस् खाना बस्न सुविधा अट्याचसहितको व्यवस्था रहेको छ। र यहाँ के भन्छ यता माथि छार्का तामसुङ हुँदै थोरङपास मुस्ताङ जाने र त्यसपछि गएर फोक्सुन्डो जाने ट्रेकिङका लागि आउने घुम्न पर्यटकका लागि राम्रो प्रबन्ध रहेको जानकारी गराउन चाहन्छु।
र दुनै ठुलीबेरी नदीको किनारमा अवस्थित छ र यहाँ बढीभन्दा बढी व्यवसाय गरी बस्ने मान्छेहरूको बसोबास रहेको छ र यहाँ बढी व्यवसाय यहाँको पुरानो बासिन्दा बढीभन्दा पनि आयातित बस्ती बढिरहेको अवस्था छ। र यहाँ डोल्पाको अहिलेको परिवेशमा जे होस् यो गाडीको यातायातको सुविधा लगभग पुगिसकेपछि पर्यटकीय हिसाबले मान्छेहरू आउने जाने र घुम्न आउने पर्यटकको बढीभन्दा बढी बढेको अवस्था देखिन्छ। र यहाँ घुम्नलाई विशेष गरी मैले अघि पनि भने यो फोक्सुन्डो ताल, कसै कसैले फोक्सुन्डो से फोक्सुन्डो भन्नुहुन्छ, तर फोक्सुन्डो ताल यसको नाम फोक्सुन्डो ताल हो। र यहाँबाट फोक्सुन्डो ताल जाने, त्यसपछि त्रिपुरा सुन्दरी मन्दिर दर्शन गर्ने र त्यसै गरी यता यहाँबाट ट्रेकिङबाट हुँदै मुस्ताङ निस्किने अवस्था यहाँ रहेको छ। र यसरी यहाँ घुम्न आउने पर्यटकहरूका लागि उपयुक्त वातावरण भनेको हजुरको फागुन चैतदेखि मङ्सिरसम्म विशेष गरी उपयुक्त रहेको छ। र हरियालीका हिसाबले भदौ र असोज अक्टोबरतिर राम्रो छ भने, सेप्टेम्बर अक्टोबर राम्रो छ भने अरू चाहिँ अब अरू हिसाबले आउँदाखेरि वैशाख जेठतिर राम्रो रहेको अवस्था छ। अनि यो चाहिँ डोल्पाको विकासको अवस्था हेर्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ स्वास्थ्यको अवस्था अलिकति हस्पिटलको अवस्था अलि कमजोर रहेको छ र अरू चाहिँ यातायातको हिसाबले अरू ठिक ठिकै छ। अब के अरे सडकको अवस्था अलिकति सुधार भइदिएको भए, डाइरेक्ट अलि आउने पुलहरू बनिदिएको भए अलिकति राम्रो हुन्थ्यो, अझै पर्यटकहरू आगन्तुक हुन्थ्यो र डोल्पाको पर्यटकीय हिसाबले विकासको राम्रो हुन्थ्यो भन्ने कुरा अवगत गराउन चाहन्छु। विशेष गरी यो पहिला डोल्पा जिल्ला अब भौगोलिक हिसाबले पनि ठुलो जिल्ला भएको, अनि यो के भन्छ क्षेत्रफलका हिसाबले। अर्को कुरा यो डोल्पाको यो सदरमुकाम पहिला चाहिँ यो त्रिपुराकोट रहेको र पछि चाहिँ दुनैमा सरिएको सारिएको भन्ने चाहिँ अब हुन्छ छ कुरा। अनि त्यसै गरी अन्य कुराहरू यहाँ चाहिँ विशेष गरी माथिल्लो बेल्टमा चाहिँ के अरे जनजाति बस्ती रहेको र यो छ दुनैमा चाहिँ बढी क्षेत्रीय जातिको बसोबास रहेको र डोल्पाको यहाँ चाहिँ स्थानीय तहहरू माथिल्लो चारवटा स्थानीय तहहरू अप्पर डोल्पामा पर्ने र तलका चारवटा स्थानीय तहहरू चाहिँ तल्लो क्षेत्रमा पर्ने अवस्था छ। र यहाँ दुईवटा नगरपालिका र के अरे छवटा गाउँपालिका रहेको छ। डोल्पा जिल्ला अब विशेष गरी पर्यटकका हिसाबले, घुम्नका हिसाबले, ट्रेकिङका हिसाबले अत्यन्तै सुन्दर र रमणीय रहेको अवस्था छ।
डोल्पाको सदरमुकाम दुनै केवल एउटा बजार मात्र होइन, यो हिमाली सभ्यता संस्कृतिको जीवन्त केन्द्र हो। ठुलीभेरी नदीको किनारमा बसेको दुनै वरिपरिका पहाड, पुराना बस्ती र स्थानीय जीवनशैली यहाँको मौलिक पहिचान बोकेको छ। वर्षौंदेखि डोल्पालीहरूले यही भूमिमा कठिन भौगोलिक अवस्थासँग जुझ्दै आफ्नो संस्कृति, परम्परा र जीवनशैली जोगाउँदै आएका छन्। यहाँका मानिसको सरल व्यवहार, परम्परागत घर, खेतीपाती, पशुपालन र हिमाली रहनसहनले पुरानो सभ्यतालाई झझल्को दिने गर्छ।
यो चाहिँ पुरानो घर है।
दुनै कुनै राजाको दरबार रहेको ठाउँ होइन, यो हिमालीको काखमा हुर्किएको सभ्यता, पुराना व्यावहारिक बाटो र डोल्पाली जीवनको ऐतिहासिक केन्द्रका रूपमा विशेष महत्त्व राख्दछ। ठुलीभेरीको साथमा बसेको दुनै डोल्पाको संस्कृति, प्रकृति र सङ्घर्षको कथा बोकेको एउटा ठाउँ हो। डोल्पाको सदरमुकामबाट केही समय यात्रा गरिसकेपछि नेपालकै प्रसिद्ध ठाउँ से फोक्सुन्डो ताल जान सकिन्छ। उपल्लो डोल्पामा रहेर हिमाली जीवनको जनजीवनसँग रमाइलो गर्न सकिन्छ र जनजीवन अनुसन्धान गर्नेहरूको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। यही बाटो हुँदै हजारौँ पर्यटकहरूले अप्पर मुस्ताङ र सेफोसुङ्डो यात्रा गर्ने गर्छन् र आज पनि हाम्रो निरन्तर यात्रा डोल्पाको दुनैबाट विभिन्न ठाउँहरूको यात्रा गर्नेछौँ। आजको यात्रामा रहेर हामी बुटोलबाट डोल्पासँगको यात्रा तयारी गरेका थियौँ। तपाईँलाई यो भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला भन्दै आजको एपिसोडबाट हामी बिदा हुन्छौँ। हस्त धन्यवाद।